वाइडवडी विमान किन्ने प्रक्रिया सार्वजनिक खरिद ऐन विपरीत भएको महालेखा परीक्षकको प्रतिवेदन 2074 साल चैत 19 गते सार्वजनिक भएपछि कांग्रेसले यसलाई सरकार विरोधी सञ्जीवनी बनाउन खोज्यो। तत्काल कांग्रेसले यो विषयलाई उचालेर सरकार, प्रधानमन्त्री र सत्तारूढ दल नेकपालाई विवादमा तान्न भरमग्दुर कोसिस गर्यो। महालेखा परीक्षकको 55औं प्रतिवेदनले वाइडवडी विमान खरिदमा त्रुटि औँल्याएको थियो। यो प्रतिवेदन सार्वजनिक भएको 6 महिनापछि कांग्रेसले औपचारिक रूपमा यो विषयमा बोल्यो। कांग्रेस केन्द्रीय कार्यसमितिको असोज 21 गतेको बैठकले खरिद प्रक्रिया अपारदर्शी रहेको ठहर गर्यो। ठूलो आर्थिक अनियमितता भएका विवरण सार्वजनिक भइरहेका छन्। बैठक यो घोटालाको वास्तविकता गहिराईपूर्वक छानबिन गरी सार्वजनिक गर्न सम्बन्धित निकाय समक्ष आग्रह गर्दछ, कांग्रेसको निर्णय थियो। कार्यसमिति बैठकले मात्र होइन, पुस 8 गते सकिएको महासमिति बैठकले पारित गरेको प्रस्तावमा पनि वाइडवडी एयरबस खरिदको छानबिन गर्न कांग्रेसले माग गर्यो। महासमिति बैठकले पारित गरेको प्रस्तावको 5औं नम्बरमा छ, वाइडवडी एयरबस खरिदमा भएको घोटालाको तत्काल उच्चस्तरीय छानबिन गरी दोषीलाई कानुनी कठघरामा उभ्याउन यो बैठक माग गर्दछ। महासमिति बैठक सकिए लगत्तै पुस 11 गतेको संसद बैठकमा सभापति शेरबहादुर देउवाले वाइडवडीमा ठूलो घोटाला भएको छ, त्यसको सत्य तथ्य बाहिर आउनुपर्छ, हामीले छोड्नेवाला छैनौँ भन्नुभयो।
वाइडवडीमा भएको छ, यसको चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ। पूर्ण चाहिँ हामी फेरि ठुलो यसलाई चाहिँ हामी छोड्नेवाला छैनौँ अरू पार्टीले।
यहाँ मात्र होइन, लेखा समिति र त्यसले वाइडवडी खरिदबारे बनाएको छानबिन उपसमितिमा पनि कांग्रेसको स्वर चर्कै थियो।
पर्छ। आज मन्त्रीको हैसियतमा तपाईँले जुन जवाब दिनुभयो अत्यन्त निराशाजनक छ। जिम्मेवारी बोध मन्त्रीज्यू भएन जस्तो लाग्छ।
पुस 18 गते लेखा समिति अन्तर्गतको उपसमितिको छानबिन प्रतिवेदन आयो। वाइडवडी जहाज खरिदमा 4 अर्ब 35 करोड रुपियाँ अनियमितता भएको उपसमितिले ठहर गर्यो। पछि पुस 23 गते लेखा समितिले यसलाई परिमार्जनसहित पारित गर्यो। संसदीय समितिको प्रतिवेदनपछि सरकार तात्यो र न्यायिक समिति बनाउने निर्णयमा पुग्यो। यो निर्णयमा पनि कांग्रेसले आपत्ति जनायो।
सरकारले जे जे कमिटी बनाउँछ बनाइराखोस्, तर अख्तियारले यसमाथि कारवाही गर्ने प्रक्रियालाई अवरोध गर्ने किसिमले कुनै पनि समिति बनाउनु पाउँदैन। सरकारले कमिटी बनाइसक्यो, न्यायिक छानबिन आयोग बनाइसक्यो, अब लेखा चुप लाएर बस्नुपर्छ भन्ने हाम्रो तर्क हो भने गलत तर्क हुन्छ।
विपक्षी कांग्रेसको लगातार हमलाबाट घायल सरकार वाइडवडीमा डिफेन्स पोजिसनमा थियो। न्यायिक समिति बनाउने निर्णय यसैको उदाहरण थियो। लेखा समितिले दोषी ठाने पनि राजनैतिक रूपमा पर्यटन मन्त्री रवीन्द्र अधिकारीले जिम्मेवारी लिन मान्नु भएन। बरु उहाँले पत्रकार सम्मेलन गरेर कांग्रेसले आफूमाथि ताकेको बन्दुक सर्वोच्च अदालततिर सोझ्याइदिनुभयो।
महालेखा परीक्षकको प्रतिवेदन 2074मा वाइडवडी एयरबस 330 200 खरिद प्रक्रियामा प्रश्न उठाएको भए पनि नेपालको संविधान बमोजिम कानुनको अन्तिम व्याख्या गर्ने जिम्मेवारी प्राप्त सम्मानित सर्वोच्च अदालतको मिति 74 मङ्सिर 27 गतेको फैसलाबाट समेत भुक्तानी रोक्का गर्न कुनै आदेश दिने मलाई कानुनी आधार थिएन।
मन्त्री अधिकारी मात्र होइन, आफ्नो सम्बोधनमा प्रधानमन्त्री ओलीले पनि विपक्षीलाई जवाफ दिने कोसिस गर्नुभयो, तर धेरै बचेर मात्र।
सुशासन बहाली गर्न र भ्रष्टाचार अन्त्यको लागि कुनै कसर बाँकी सरकारले राख्ने छैन। म भ्रष्टाचार गर्दिनँ र अरू कसैलाई पनि गर्ने छुट दिन्न। मैले पटक पटक यो प्रतिबद्धता दोहोऱ्याएको छु। कुन कुन विषयमा कस्ता कस्ता न्यायिक आयोग बनाउनु पर्ने हो ती सबै गर्न सरकार तयार छ।
अलग्गै न्यायिक समिति बनाउने सरकारको निर्णय र उपसमितिको प्रतिवेदन परिमार्जन गर्ने लेखा समितिको अर्को निर्णयले वाइडवडी खरिद प्रकरणलाई थप फराकिलो र जटिल बनाएकै थियो। त्यतिन्जेलसम्म वाइडवडीमा विपक्षी हाबी थियो। जब कांग्रेस सभापति शेरबहादुर देउवा पनि यो प्रकरणमा सिधै जोडिनुभयो, त्यसपछि खेल 0-0 को अवस्थामा छ। अबको गोल कसले गर्छ अनि म्याच फिक्सिङ हुन्छ कि वास्तविक खेल जारी रहन्छ, पक्कै पनि रोचक दृश्य देख्न पाइनेछ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।